हामी घरमा सीफुड बनाउनु आँटेको पुरै मकैहरू लाएर गङ्गटाहरू। जनवरी फर्स्टमा चाहिँ हामी प्राय सिपीहरू पनि लिएको छौँ, मासु पनि पोल्नेछौँ आज चाहिँ गाइसहरू। हामी चाहिँ साथी अब मासु पोलेर खानु आँटेको। चाहिँ नेपालको घोङ्गी पनि छ, यो घोङ्गी चाहिँ जिउँदो छ, त्यो त बनाएको छैन, बनाउनु छ। यता काटेर यता पनि काट्नु छ है। यो चाहिँ 40 रुपियाँ हो, सफा गर्नु छ, यत्रो धेरै छ। आज चाहिँ घुङ्गीको रस, त्यहाँदेखि पोलेको मासु खानुपर्ने छ आज नयाँ वर्षमा चाहिँ। यहाँ अब यो म्यारिनेट गर्नु छ।
कसरी छानेर छ्या त्यो पनि पस्यो है म त।
दिदीबहिनी चाहिँ प्रायः घुङ्गी अहिले धुनुपर्छ फेरि।
राख्नै जान्दैन मलाई मात्रै भन्दा।
हामी चाहिँ अहिले मासु पोल्दैछौँ प्रायः
पछि एकछिन सेकाउनु पर्छ होला अनि गयो।
नयाँ वर्षमा प्रायः ग्यारेजमा। रन्जित दाजु, यता वीरेन दाजु छ। यहाँ चाहिँ सीफुड पुरा यहाँ पकाउँदैछु भर्खर। यहाँ चाहिँ छोरी मान्छेको चाहिँ खतरा छ आज घुङ्गी पुरा
म त उता मैले सही ठाउँमा हानेको, तैँले उता फर्केर आयो।
काटाइ खतरा छ। यता सोमरानी पुरा काटाइ छ यो।
नकराउनु है। Happy New Year everyone.
New इयरमा चाहिँ आज पुरा घुङ्गी सिपी मासु उता पोलिरहेको, आमा के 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 आज चाउमिनहरू पुरै छ, वाचिपा पनि छ यहाँ चाहिँ पुरै। यता चाहिँ चाउमिन हो, अब यहाँ माथिदेखि भरे ठक्कै धनियाँ केटाकेटीमा खेलिरहेको छ मनिस्टर। यहाँ आज चारजना चार ग्रुपले चाहिँ घुङ्गीको कतिको बेरमा काट्ने हो, हात काटी पठाउँला। पुच्छार पुरै पोलेर यता मासु पुरा पोलिसक्नु आँटेको छ,
दुई तिनवटा बोसा हाल्दा त्यहाँ मासुकै गन्ध आउँथ्यो अनि त्यो साग पनि।
हिउँ परेको छ।
अलिक जुत्ताको तात्यो हो नि अहिले।
मासु चाहिँ प्रायः आधी चाहिँ पोलिसकेको छु अझै छ। पुच्छार पनि पोल्नु आँटेको अस्ति लिएको सुँगुरको। चाहिँ हाम्रो नयाँ वर्षमा चाहिँ मासु पोलाइ भएको छ सुँगुरको भाजुले।
यहाँ धेरै नै भइसक्यो भन्नाले उयो पनि भएछ क्या, एउटा यो पनि भएको जस्तो लाग्यो भाइ।
यहाँ चाहिँ छ हाम्रो चाहिँ ग्यास एकदम सिपी चाहिँ यहाँ पाक्दैछ। अब यो पाक्का चाहिँ दामी हुँदैछ आज नयाँ वर्षमा। सिपी पुरै काटे खतरा गइरहेछ। दिदी बहिनी यता घुङ्गी हो, ए घुङ्गी चाहिँ र सिपी चाहिँ उतापट्टि छ, सिपी पनि उता पकाइरहेको छौँ, यता घुङ्गी चाहिँ दामी भइरहेछ। न्यु इयरको नयाँ वर्षको चाहिँ पार्टी भइरहेछ पुरा मासु पोलेर पुरै।
साँच्ची कस्तो यो अरे होइन काम त यार।
त्यो चाहिँ पुरै पोलिसकेको छ,
तातो लगाएको।
मासु पोलिसकेको छ मकै।
बल्ल।
हाम्रो चाहिँ यहाँ पुरै अघि घुङ्गी थियो, त्यहाँदेखि अहिले सिपी, त्यहाँदेखि उयो गर्दा झिङ्गे, त्यहाँभित्र मकै पनि छ। अब यत्रो ठुलो भाँडामा पकाउनु चाहिँ निकै बेर लाग्छ।
तिम्रो काम कस्तो भइरहेको छ?
चाहिँ ग्यारेजमा हो।
भ्याकेसनहरू छैन?
हाम्रो चाहिँ प्रायः सीफुड चाहिँ अब रेडी हुनु आँटेको छ प्रायः।
ठुलो मान्छे होइन, यता भन्ने भयो नि तपाईँ चाहिँ होइन?
पाकेछ भने होइन, झिँगे चाहिँ नि
किन पाएको आज चाहिँ छ नि झिङ्गे त त्यतै रातो हुन्छ नि,
मनाएको के नखानु भएन?
फुटिरहेको छ फर्रो।
घुङ्गीमा उयो पाक्नु छ सिपी,
मनाएको खानु मनाएको
सिपीहरू पाक्नु छ। सिपी पनि भित्र के गङ्गट छ।
गङ्गाटा मकै सबै छ यहाँ। अब एकछिनमा अन्डा नहुने हो। हाम्रो चाहिँ प्रायः यहाँ सलादहरू पनि हुँदैछ। यता धनियाँ
खोर्सानी
घुङ्गी सफा गर्ने यता प्रायः
खाटी साली भन न।
खाटी साली हो यहाँ साली।
खोर्सानी त्यो लाग्दैन, उयो लाग्दैन, के हुन्छ होला डबल।
घुङ्गी चाहिँ उहाँ दामी धुनु पऱ्यो होइन, भरे खाँदा क्र्याक क्र्याक नहोस्, क्र्याक क्र्याक भन्दा सालीले प्रायः एक दुईचोटि मात्रै धुएछ भन्नु। रेणु अचार प्रायः अचार बनाउँदैछ। रिङले चाहिँ दामी सलाद बनाएको छ नि त आज, सलाद अचार पनि बनाउँछ। पुरा नुन लाएर चाहिँ घुङ्गीलाई सफा गर्दैछ।
घोगी काटेर चारजनाले आज घोगी काटेको। आमा खतरा धुन्छ नि, नेपालदेखि त्यो पुरा घोगी धुने चाहिँ दागी खोलामा घोगी टिपेर लिएर बनाएको हो नि त, त्यो भएर चाहिँ दामी घोगी काटेर आमा मैलो छ नि घोगीमा। त्यो चाहिँ मासु पोलेको हामीले चाहिँ पुरै यहाँ त्यो पुछारे चाहिँ आज सकिनु आँटेको छ काटेर।
कस्तो मान्छे क्याम्प पनि एक्चुअली।
मकै हो
अनि भनेको त्यही अब पैसा पनि
पाकिसक्नु आँटेको छ। आज नयाँ वर्षमा चाहिँ पुरै इन्जोय हुनेछ हाम्रो घरमा चाहिँ। पुरै आज चाहिँ नयाँ वर्षको चाहिँ पार्टी बबल भइरहेछ यहाँ चाहिँ। मासु पोलेर सलादहरू पुरै यता मकै पुरै कुचाइरहेछ। आमाको दाँत अहिले अलिक कमजोरी भएर अरे होइन। यहाँ चाहिँ तासमा हालेको छ हामीले। आज नयाँ वर्षमा यहाँ चाहिँ सिपी पुरा भइरहेछ, सिपी बनाइरहेछ, सिफुड
मजा रहेछ, मजा
क्र्याबहरू
क्र्यापहरू छ यहाँ चाहिँ। यहाँ चाहिँ पकाउनु आँटेको
क्र्याब
गङ्गट्टाहरू सब सानो झिङ्गेहरू मकैहरू
ए अँ छ त टन्नै छ, बनाउनु पर्ने बाँकी नै छ।
पुरा सिफुडहरू पकाइसकेको छ दाजुले।
है अब भेनाले भित्र लागेको गुड।
दिनु पो रहेछ त।
ए
दामी सिफुड बनाएको छ दाजुले, दामी बब्बल भएको छ।
पिरोहरू कस्तो के भएको छ छिरिङ?
उयो छ, हुन्छ दाजु, हामी हुन्छ।
Come just test it होइन, just let me know your feedbacks.
सुन्यो? ओके, thank you दाजु।
अर्ग्यानिक होस् पुरै।
सबैजना यहीँ हाम्रो।
यस्तो तिनचोटि बनाउनु पर्ने छ आज, त्यति छ क्या सिफुड चाहिँ।
ए यस्तो
अझै धेरै छ। घुङ्गी पनि पकाउनु आँटेको अब सिमडा चाहिँ अर्ग्यानिक हो घुङ्गी चाहिँ प्रायः।
Extra charge for that.
आज ह्याप्पी न्यु इयर, आज चाहिँ नयाँ वर्षको चाहिँ घुङ्गी आमा तासमालहरू पुरै हुँदैछ अवस्था।
नै अचार पनि एउटा प्लास्टिक
यता सोमराले तासमाल पुरै बोक्दैछ।
राख्यो भने कस्तो राम्रो देखिन्छ क्या त्यसमा चाहिँ अझै।
सलादहरू यता मासु पोलेको बाहिर पनि छ टन्नै।
ठुलो ल्याउ न।
ह्याप्पी न्यु इयर, आज चाहिँ न्यु इयर हाम्रो गानु
ह्याप्पी न्यु इयर एकछिन
आमा गङ्गा क्र्याप पनि प्राय आमा बलमै छ त अहिले छ बाँकी। ए सिपी त अघि पकाइसकेको, अझ छ सिपी पनि घुङ्गी दाजुले फेरि पकाउँदैछ। भित्र एक भाँडा पुऱ्याएको घुङ्गीहरू अझै यत्रो पकाउनु। अब एक भाँडा चाहिँ यसमा पकाइसकेको पुरा यहाँ कोक बोकेर पुरै सोमरानीको साथी चाहिँ भेला भइसकेको छ। आमामा अझै उहाँ पकाइरहेको छ है दाजुले, अझै पकाइरहेको छ नि उहाँ। तिनचोटि हुन्छ होला त्यहाँ। अनि त्यहाँदेखि घुङ्गी पकाउने अरे।
बस भैया बस।
यो चाहिँ अर्ग्यानिक हो।
यहाँ नै आधी फ्रिजमा लाउँदा गरे हुन्छ।
यो खालको चाहिँ प्रायः छ, ठुल्ठुलो दुइटा लिएको।
बियर खोल्नु न अब दाँतले होला। न्यु इयरमा छोड्यो भने के गर्नु?
झिँगे चाहिँ मलाई मनपर्छ कि अरू त तिमीलाई मनपर्छ झिँगे?
अँ झिँगे र यो कस्तो हुन्छ यो सानो बच्चा
दामी छ गाइसहरू।
भाइको त 4 वर्षको भएन?
पाँचै लाग्यो नि अब
स्कुल लागेको छ?
स्कुल। अब नयाँ सालदेखि चाहिँ उसलाई एट्याक दिने
अब त पढाउनु पर्छ नि हौ।
हाम्रो केटाकेटीहरू पुरै छ। राजा आज न्यु इयर्समा नयाँ वर्षमा चाहिँ पुरा
रमाइलो
न्युयोर्कमा अरे
न्यु
खानु त पर्छ र नि हौ, खाउनै लाग्दैन।
इयर खतरा खाइरहेछ पुरा हो।
खाएको देखाइदेऊ त भिडियोमा।
अच्छा खतरा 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 खायो पुरा सिपी त।
एकछिन खाँदैन न ऊ।
उता रेनले खतरा तासमाल पुरा।
एकछिन ल, म खाएको देखाइदिन्छु ल।
मैले मात्रै खाएको
सिपी
उता हाम्रो खतरा सलाद पुरा यहाँ।
यस्तो हो नि लाडा।
अचार खोइ, अचार चाहिँ अचार आमा खतरा खा नि त।
सोमनालाई मलाई चाहिँ मनपर्ने मकै रहेछ, यसलाई
यहाँनिर आउने म त
झन् हामीले खाने ठाउँमा छ नि दाजु, सुक्खा चाहिँ हुँदैन कि।
नयाँ वर्ष त आज खतरा भएछ नि त। यहाँ अझै छ पकाउनु पर्ने चाहिँ, यहाँ चाहिँ पकाउँदैछ दाइले। यहाँ घोगी अझै छ पकाउनु पर्ने आलु।
सरी त कस्तो भएर दाजुले पकाएको पुरै
बब्बाल दामी छ।
दामी भएर घुगी चाहिँ पुरा।
प्लिज गाइस, यदि तपाईँहरूलाई पनि इन्ट्रेस्ट लाग्छ भने मेरो दाजुले दामी घरमा बनाइदिनुहुन्छ नि फेरि।
हाम्रो दादाले चाहिँ दामी बनाउनुहुन्छ पुरै
तर पैसा नि फेरि पैसा नि फ्रीमा होइन,
फ्रीमा यहाँ पुरा सरताले किनेर होइन,
किनेर चाहिँ ल्याउनुहोस् तारा सुब्बा दाजुलाई दिनुहोस्, उहाँले
फ्रीमा होइन।
अझै खानु यस्तो राम्रो खाए, यस्तो एउटा खाता।
केटाकेटीले पनि यता प्रायः भइरहेछ। सम्झिनेले खतरा बोल्दैछ यहाँ। यहाँ चाहिँ पुरा मासु खाएर पनि आधी चाहिँ यहाँ छ अझै, यो चाहिँ अलिक भरे खाने अरे। यो चाहिँ पुरै वाचिबा पनि आधी बनाएको खाएर अब भरे तताएर फेरि वाचिबा। चाउमिन चाहिँ यता हो, मैले उता चाउमिन भनेको यता चाहिँ चाउमिन धनियाँ मात्रै लाउँछ चाउमिनमा पनि रेडिमेड छ है। हाम्रो यता हिरोइनहरू चाहिँ प्राय बब्बल हालिरहेछ है। सिफुडहरू मकैहरू पुरै घुङ्गीहरू सब छ। ताजमहल पुरा कोही त हुइँ हुइँ गर्दैछ त, अब यहाँ भिडियोमा आउने भयो हुइँ हुइँ त। त्यो नानीहरू पुरै छ, केटाकेटीहरू
You don't want to eat?
पनि दामी छ धनियाँ र टमाटरको।
Look, it's not anywhere.
उहाँ चाहिँ प्रायः दामी नजिक रहेछ न।
जान जान्छ रहेछ अन्त दाजु बहिनी दुईजना भएर हाम्रो चाहिँ अब
कल गर्छ, अघि पनि कल गर्छु भने त फेरि
अब चाहिँ घुगीको स्टाइलमा यहाँ पुरा घुगी
तर ग्लोभ चाहिँ हाल्नु पऱ्यो भने चाहिँ फेरि घर देखेको छैन, नम्बर नभए घरमा आइपुगिन्छ नि।
सिफुड यहाँ भइरहेछ अझै। यहाँ चाहिँ घुगी हो गाइसहरू, घुगी यहाँ घुगीको रस दामी भइरहेछ। अनि बाँकी छ न्युइयरमा चाहिँ आज घुगी पुरै दामी।
पानी पनि गएर पानी हामी क्या अलिक किन्नु गएको आम्मा पानीकै आधार क्या।
यो कर्नहरू चाहिँ यताउता It's not spicy.
म चाहिँ मकै खान्छु होला।
अघि एक भाँडा सिद्धेको, यति सिद्धिछ
You told me you don't want to eat spicy.
आमा खाँदैन त्यो कति
आज फेरि अर्को भाँडा। यो चाहिँ हाम्रो दाजुले पकाएको Chhiring आमा पुरा।
I already told you like those are not as spicy as well.
अमा भाउजूले सुन्नुभयो, कल गर्नुभन्दा
उसले कहाँ
कल गर्नुभन्दा अगाडि आइरहेछ त, मिठो भयो अरे।
सेकेन्ड राउन्ड हो लु त भिडियो।
कतिको मिठो भयो यो चाहिँ? अनि यो सेकेन्ड राउन्ड हो,
यो चाहिँ सेकेन्ड राउन्ड हो।
Yeah, they made that's the second round of
दामी नै आयो। दामी भएको छ अघिको भन्दा चाहिँ।
दिएन अहिले फ्राई गरेको छ ल आइज।
अघि चाहिँ पुरै भरिसकेको छ खाइसकेर।
अलिक नुन चर्को भयो कि जस्तो लागिरहेछ मलाई।
ए अमिलो छ।
नानीहरू पनि भेला भयो, अब नानीहरूले पनि खान्छ पुरा।
खेलेर हात नहाल है।
आमालाई अलिक बटुकोमा दिएन त।
बोटुका भन्न आएको छ।
सिफुड चाहिँ एकदम दामी भएको छ।
जेसिका खाने।
आज नयाँ वर्षमा आज पार्टी भइरहेछ, केटाकेटीहरू पुरा आफ्नो
यो दुईवटा
अर्को पनि दिनु नि, अर्को पनि। म पनि भनिन्छ अलिकति भयो भने मार्छ होला हौ सबै पैसा त।
पहिला त बहिनीहरूको पनि बनाएको नि ठिक ठिकै, तर त्यस्तो मिठो भएन कि के हो, धेरै भयो कि।
ताजमहल। यो चाहिँ सेकेन्ड लोट हो। फर्स्ट लोट चाहिँ पुरै सिद्धिएर पुरै होइन।
ल सुन्नु सुन्नु।
अघि त कसले फिजाएको थियो हौ यहाँनिर, अहिले त कसले फिजाउँदैन त यार। ए आँसुले पनि खानुहुन्छ त, म त हाल्ने को हाल्दै
गङ्गटा देऊ अरे।
ए त्यो सिरिङ त्यो गङ्गटा
गङ्गाटा गङ्गाटा खाने छ, गङ्गा झिङ्गे छ,
गङ्गटा
झिँगे खा, झिँगे खाने एउटा झिँगे किन कराउँदैन त खाना।
ताजमहल यता
भोक लागेको छैन धेर थाहा छ,
बिचरा खेल्नु दिनु नि।
ए
धेर भोक लागेको छैन।
के खाइस्?
अघि मकै उयो पाँचवटा।
पाँचवटा मकै आएको अगाइहाल्यो नि त नि।
भाउजू म चाहिँ मासु
र चाहिँ आज सिपी चाहिँ खतरा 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 भइरहेछ। सिपी चाहिँ एकदम दामी भएको छ आज चाहिँ।
आमालाई मैले भन्न बिर्सिरहेको रहेछु।
Thank you आमा। Happy new year. Thank you भन्न।
हन्डा होइन हन्टर हो।
घन्टा होइन,
त्यो सिटी हन्डा।
घन्टा जस्तै फोन बजाउ।
चाहिँ न्युयोर्कको आज खतरा भइरहेछ यहाँ पुरै पुरा खतरा खतरा। हाम्रो तार दाजुले चाहिँ पुरा सीफुड चाहिँ खतरा पकाउँछ, दामी छ। हामी चाहिँ पुरै घुगी खाँदैछौँ अहिले चाहिँ। घुगी
नेनालाई यहाँ
खाइसकेर चाहिँ पुरै घुगी सुरु भएको। घुगी चाहिँ यहाँ छ, घुगी घुगी घुगी।
यसो नुन छेउमा घुङ्गी
दाजुहरू घुगी खाइरहेछ।
ल सानो हौ
खानु राम्रो तान्नु
ल रियानाको
बोले।
मजाले खान्छ।
सबै थुनेको छु मैले हन्टरहरूलाई। नयाँ वर्षको पार्टी चाहिँ दामी बब्बाल। ए केटाकेटीहरूसँग ठुलो
नयाँ वर्षको पानी
चाहिँ दामी घुगी खाँदैछ हाम्रो घरमा आज।
आँटीको चाहिँ खाँदै लाएको।
दामी रेसिकाले चाहिँ घुगी खाइरहेछ हाम्रो घरमा। साथी
ए त्यही भएर भन्नु नि लाटा यहाँ
दामी खान्छ नि नानीले पनि घुगी त, नेपालको घुगी हो नि त।
के छ मिठो भएन?
उतै अमिलो खाने यहाँ उता हो।
खाँदै लाएको रहेछ कि मैले बिचरा निकाल्नु जानु भनेर निकालिदिएको, उसले चाहिँ खाँदै लाएको छ, म चाहिँ कोट्याइ बस्छु।
कसै चाहिँ पुरै घुगी कोटाउँदै खाइरहेछ नि हो।
तिमी भिडियो गरेर हो।
घुगी चाहिँ यहाँ टन्न छ, रस अझै छ, भित्र पनि छ घुगी। घुगी चाहिँ एकदम मिठो भएको छ।
You stupid.
केटी छोरीले चाउमिन खाइरहेछ यहाँ। हाम्रो चाहिँ अब न्युयोर्क आज नयाँ वर्ष चाहिँ सकिएको छ है आजदेखि।
खाने खा, लैजा, अलिकति लैजा, ल खा।
खान्छ होला।
घरमा लगिने।
चिसो
मैले दामी बनाइदिएको छु चाउमिन।
चाउमिन चाहिँ दामी बनाएको छ, सरकारले पकाएको।
भोलि आएर खानु नि भएन।
भोलि होइन अहिले खानु अनि आधी।
ए खानु न खानु।
वाचिपा यहाँ चाहिँ वाचिपा चाहिँ आधी भएको छ। लोकल कुखुराको हो।
Well, we can save it for days.
चाहिँ हाम्रो चाहिँ सिद्धिसकेको छ अहिले चाहिँ पुरै पार्टी इन्जोय भएर। सोमरानी नयाँ वर्ष कस्तो भयो अरे? राम्रो भएर गुड भयो अरे। धन्दा चाहिँ अब उसको काम हो यहाँ पुरै गर्नु पर्यो।